मार्क्सको क्रान्तिकारी राजनीतिको विरासत कठिनाइहरूले भरिएको कुरामा धेरै सहमत रहेको पाइन्छ। समाजमा एउटा सशक्त सोसल इन्जिनियरिङ उनकै विचारबाट प्रेरित भएको मानिन्छ। साम्राज्यवाद, स्वतन्त्रता र सामूहिक हत्यासँग मार्क्सका सिद्धान्तहरू जोडिएपछि उनलाई एक विभाजनकारीका रूपमा हेर्न थालियो। तर मार्क्सको अर्को रूप पनि छ। त्यो हो उनी एक भावुक व्यक्ति पनि थिए। संसारको भलाइमा उनका विचारहरूको महत्त्वपूर्ण योगदान रहेको मानिन्छ। बालबालिकालाई पढाउनुपर्छ। केही मानिसहरूले यो कुरालाई एउटा भनाइका रूपमा मात्र लिन सक्छन्, तर सन् 1848मा कम्युनिस्ट घोषणापत्र लेखिरहेका बेला मार्क्सले बाल श्रमको चर्चा गरेका थिए। अन्तर्राष्ट्रिय श्रम संगठनको सन् 2016को तथ्याङ्क अनुसार अहिले पनि संसारमा 10 मध्ये 1 बच्चा बाल श्रमिक छन्। धेरै बालबालिकाहरू कलकारखाना छाडेर विद्यालय जानुमा मार्क्सको ठूलो then छ। The great economist पुस्तककी लेखिका लिन्डा यु भन्छिन्, सन् 1848मा जारी मार्क्सको घोषणापत्रमा बालबालिकालाई निजी विद्यालयमा निशुल्क शिक्षा दिनुपर्ने कुरा 10 बुँदा मध्ये एउटा थियो। कलकारखानामा हुने बालश्रममाथि रोक लगाउनु पर्ने कुरा पनि त्यसमा चर्चा गरिएको थियो। आफ्नो जिन्दगीको मालिक आफै हुनुपर्छ। के तपाई हप्ताको 7 दिन काम गर्नुहुन्छ? कामका बेला खाजा खाना खाने समय लिनुहुन्छ? एउटा निश्चित उमेरपछि तपाई सेवा निवृत्त हुन र निवृत्ति भरण पाउन चाहनुहुन्छ? यदि तपाईको जवाब सकारात्मक छ भने तपाई मार्क्सलाई धन्यवाद दिन सक्नुहुन्छ। लन्डन स्कुल अफ इकोनोमिक्सका प्राध्यापक माइक साभेज भन्छन्, पहिला पहिला लामो समयसम्म काम गर्न भनिन्थ्यो। तपाईको समय तपाईको हुँदैन थियो र तपाई आफ्नो जिन्दगीका लागि सोच्न पाउनु हुँदैन थियो। पुँजीवादी समाजमा मान्छेलाई बाँच्नका निमित्त उनीहरूको श्रमलाई कसरी बाध्यता बनाइन्छ भन्ने बारे मार्क्सले लेखेका थिए। उनका अनुसार मानिसहरूलाई अधिकांश समय उनीहरूको परिश्रम अनुसारको पारिश्रमिक दिने गरिएको थिएन र उनीहरूमाथि शोषण गरिएको थियो। मार्क्स चाहन्थे मान्छेको जिन्दगीमाथि उसकै अधिकार होस्, मान्छेको जीवन अरू कुराभन्दा सर्वोपरि होस्। उनी चाहन्थे मान्छेहरू स्वतन्त्र हुन् र मान्छेभित्रको सृजनात्मक क्षमताको विकास होस्। साभेज भन्छन्, वास्तवमा मार्क्स भन्छन्, हामीले हाम्रो जीवन यसरी जिउनुपर्छ कि जसको मूल्याङ्कन कामले नगरियोस्। एउटा यस्तो जीवन जसको मालिक आफै हौं, जहाँ हामी आफैले यो कुराको निर्धारण गर्न सकौं कि हामी कसरी जिउन चाहन्छौं। आजकल यही सोचका साथ मानिसहरू जिउन चाहन्छन्। रुचि अनुसारको काम गर्न पाउनुपर्छ। आफ्नो मनले भनेको काम गर्दा मान्छेलाई खुसी मिल्छ, तर आफूले चाहे बमोजिमको काम नहुँदा मान्छेले दच्चित भएर काम गर्न सक्दैन र ऊ निराश हुन्छ। यी कुराहरू अरूले नभई स्वयं मार्क्सले भनेका हुन्। सन् 1844मा लेखेको आफ्नो पुस्तकमा मार्क्सले काममा पाइने सन्तुष्टिलाई मान्छेको भलाइसँग जोडेर हेरेका थिए। तत्कालीन समयमा यस्तो कुरा गर्ने उनी पहिलो व्यक्ति थिए। उनको तर्क थियो, हामी आफ्नो अधिकांश समय काममा खर्चिन्छौँ, अन्ततः यो आवश्यक छ कि आफ्नो कामबाट हामीलाई खुसी मिलोस्। भेदभावको विरोध गर्नुपर्छ। यदि समाजमा कोही खराब छ, यदि तपाईलाई लागेको छ कि कसैप्रति अन्याय, भेदभाव वा गलत भइरहेको छ भने तपाई त्यसको विरोध गर्नुहोस्। तपाई संगठित भएर विरोध गर्नुहोस् र परिवर्तनका लागि संघर्ष गर्नुहोस्। संगठित विरोधका कारण कैयौं देशको दिशा बदलिएको छ। विभिन्न प्रकारका भेदभाव विरुद्ध कानुन बनोस्। लन्डनमा हुने मार्क्सवादी कार्यक्रमका आयोजक मध्येका एक लुइस निल्सन भन्छन्, समाजलाई बदल्न क्रान्ति आवश्यक हुन्छ। हामी समाजको राम्रोको लागि विरोध प्रदर्शन गर्छौं। यसरी सर्वसाधारणले 8 घण्टा काम गर्ने अधिकार पाएका हुन्। मार्क्सको व्याख्या एक दार्शनिकको रूपमा गरिन्छ, तर निल्सन यो कुरासँग असहमत छन्। उनी भन्छन्, उनले जे लेखे र गरे त्यो एउटा दर्शन जस्तो लाग्छ, तर जब तपाई उनको जीवन र कामलाई नजिकबाट निहाल्नुहुन्छ तब तपाई महसुस गर्नुहुन्छ कि उनी एक अभियानकर्मी थिए। उनले अन्तर्राष्ट्रिय कामदार संघको स्थापना गरे। उनी गरिबहरूसँगै हडतालमा सहभागी भए। महिलालाई मतदानको अधिकार कसरी प्राप्त भयो? यो अधिकार संसदका कारण नभई महिलाहरू संगठित भएर विरोधमा उत्रिएकाले पाए। काम गर्नेहरूले साप्ताहिक बिदा कसरी पाए? मजदुरहरू संगठित भएर हडतालमा उत्रिएकाले पाए। सञ्चार माध्यममाथि निगरानी राख्नुपर्छ। सरकार र ठूला व्यापारिक घरानाले साँठगाँठ गरे तपाईलाई कस्तो लाग्ला? व्यापारिक प्रतिष्ठानले तपाईका सबै जानकारी सरकारलाई उपलब्ध गराइदिए के तपाई आफूलाई सुरक्षित महसुस गर्न सक्नुहुन्छ? 19औं शताब्दीमै मार्क्सले यस्तो महसुस गरेका थिए। हुन त त्यो बेला सामाजिक सञ्जालहरू थिएनन्, तथापि मार्क्स पहिलो व्यक्ति थिए जसले त्यस्तो साँठगाँठको व्याख्या गरे। बोइन्सेन आइरिज विश्वविद्यालयका प्राध्यापक भालेरिया वेब पाइप्स भन्छन्, मार्क्सले त्यतिबेलै सरकार, ब्याङ्क, व्यापार र उपनिवेशीकरणका प्रमुख एजेन्टहरूबीचको साँठगाँठबारे अध्ययन गरे। उनी थप्छन्, मार्क्सले सञ्चार माध्यमको शक्ति बुझेका थिए। मानिसहरूको सोचाइ प्रभावित गर्नका लागि सञ्चार माध्यम उपयुक्त माध्यम थिए। आजकल हामी झुटा समाचारका कुरा गर्छौं, तर मार्क्सले उहिल्यै यस्तो कुरा बताइसकेका थिए।
मार्क्सले त्यतिबेला प्रकाशित हुने गरेका लेखहरूको अध्ययन गर्दथे। उनी यो निष्कर्षमा पुगेका थिए कि गरिबहरूले गर्ने अपराधलाई सञ्चार माध्यमले ठूलो स्थान दिन्छ, जबकि नेताहरूले गर्ने अपराधको घटनालाई दबाउँछन्।